के तपाई अहिले व्यस्त हुनुहुन्छ?
Are you busy now? सोध्ने इङ्ग्लिसमा। Are you busy now?
Are you busy now? Are you busy now? म व्यस्त छैन अरे।
व्यस्त हुनुहुन्न? त्यसो भए त I am not busy भन्न सकियो सजिलै। I am not busy. I am not busy.
I am not busy. I am not busy. के यो भारी छ?
Is this heavy? भनेर सोध्न सकिन्छ। Is this heavy?
Is this heavy? Is this heavy? अह, यो हलुका छ, बोक्न सजिलै छ।
मानौ हलुका छ, त्यसो हो भने No, it is light. No, it is light. लाइटको त दुईवटा अर्थ हुन सक्छ नि, तपाईलाई थाहा छ होला है, भन्नुहोस् त।
No, it is light. लाइटको अर्थ हलुका र प्रकाश दुवै हुने रहेछ। अहिले चाहिँ हामीले हलुकामा प्रयोग गरेका। No, it is light. यो त धेरै भारी छ।
It is very heavy. यो चाहिँ यदि भारी छ भने, भारी भएको खण्डमा चाहिँ it is very heavy.
It is very heavy. It is very heavy. Sir, यो टिकाउ छ, यो टिक्छ भनेर सोध्नु पर्यो।
हो, टिकाउ छ भनेर बुझ्नु साह्रै महत्त्वपूर्ण हुन्छ। इङ्ग्लिसमा सोध्नलाई चाहिँ is it durable? Is it durable? यसरी नै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू सिकिरहनलाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला र यो भिडियोलाई अन्तिमसम्म पनि हेर्न नछुटाउनुहोला है।
Is it durable? Is it durable? ए, यो टिकाउ रहेछ।
Yes, it is durable. Durable, टिकाउ।
Yes, it is durable. Yes, it is durable. म त्यहाँ जान मिल्छ?
यो सोध्न त can I go there? Can I go there?
Can I go there? Can I go there? तिमी त्यहाँ जान मिल्दैन पो भन्नुभयो।
जान मिल्दैन भने you can't go there भन्ने। You can't go there.
You can't go there. You can't go there. के तिमी बौलाहा हौ?
रमाइलो वाक्य रहेछ। Are you crazy? Are you crazy?
Are you crazy? Are you crazy? होइन नि, म बौला होइन, म पागल होइन।
म पागल होइन अथवा भौला होइन भन्न त I'm not crazy. I'm not crazy.
I am not crazy. I am not crazy. के ऊ पागल हो भनेर सोध्न चाहिँ नि sir?
Is he mad अथवा is he crazy? जुन भने पनि भो। Is he mad?
Is he mad? Is he mad? अलिकति पनि होइन।
रतिभर पनि होइन अथवा अलिकति पनि होइन भन्न not a bit. Not a bit.
Not a bit. Not a bit. के तिमी मसँग रिसाएको छौ?
के तिमी मसँग रिसाएको छौ? सोध्न चाहिँ हामी के भन्छौँ भने are you mad at me? Are you mad at me?
यत्तिकै म्याड भन्दा पागल भन्ने अर्थ पनि लाग्छ, तर कसैसँग रिसाउनु, म्याड एट समबडी, जस्तै म्याड एट मी, मसँग रिसाएको, म्याड एट राम, रामसँग रिसाएको, यसरी प्रयोग गर्दा चाहिँ रिसाएको अर्थ आउँछ। Mad at someone. Are you mad at me?
Are you mad at me? Are you mad at me? अँ, धेरै नै।
Yes, very.
Yes, very. Yes, very. म जाउँ त?
म जाउँ त सोध्न shall I go? Shall I go?
Shall I go? Shall I go? अँ, तिमी जान सक्छौ भन्न चाहिँ नि sir.
Yes, you may भनेर उत्तर दिने।
Yes, you may. Yes, you may. के तपाईँ निश्चित हुनुहुन्छ?
Are you sure भनेर सोध्ने। Are you sure?
Are you sure? Are you sure? Sir, म पूर्ण रूपमा चाहिँ पक्का छैन।
म निश्चित छैन भन्न I am not sure, तर तपाईले भने जसरी म पूर्ण रूपमा पक्का छैन अथवा म पूर्ण रूपमा निश्चित छैन भन्न चाहिँ फुली शब्द थप्ने। I am not fully sure. I am not fully sure भनेपछि म पुरै चाहिँ पक्का छैन। I am not fully sure.
I am not fully sure. ए यसरी, I am not fully sure. तपाईको काम सिद्धियो? तपाईको काम भइसक्यो?
Are you done भनेर सोध्न सकिन्छ। Are you done?
Are you done? Are you done? मेरो काम पूरा भयो अथवा मैले गर्नुपर्ने गरिसके।
I am done भन्ने।
I am done. I am done. मेरो काम त अझै सकिएको छैन।
I am not done yet. I am not done yet.
I am not done yet. I am not done yet. के तिमी वास्ता गर्छौ?
Do you care? Do you care को चाहिँ अब दुईवटा हुन्छ है। के तिमी वास्ता गर्छौ अथवा के तिमी ख्याल गर्छौ अथवा ख्याल राख्छौ। केयर वास्ता गर्नु, ख्याल गर्नु। Do you care?
Do you care? Do you care? म धेरै ख्याल गर्छु अथवा मलाई वास्ता छ।
ख्याल गर्नुको अर्थमा त I care a lot. I care a lot.
I care a lot. I care a lot. मलाई त वास्तै छैन।
अब वास्ताको अर्थमा I don't care. मलाई वास्ता छैन। I don't care.
I don't care. I don't care. को पहिले जानेछ?
Who will go first भनेर सोध्ने। Who will go first?
Who will go first? Who will go first? म पहिले जान्छु नि।
I'll go first. I'll go first.
I'll go first. I'll go first. होइन हौ, तपाईँ पहिले जानुस्।
You go first. तपाई पहिले जानुहोस् भन्न त you go first.
You go first. You go first.
तपाईले त्यो सुन्नुभयो?
Did you hear that? भनेर सोध्ने हो। Did you hear that?
Did you hear that? Did you hear that? मलाई कसैले भनेन।
ए, तपाईलाई कसैले भनेनन्? त्यसो भए त nobody told me भन्न सकिन्छ यहाँ। Nobody told me मतलब मलाई कसैले भनेन। Nobody told me.
Nobody told me. Nobody told me. तिमीलाई कसरी थाहा भयो?
इंग्लिशमा सोद्धा how did you know? तिमीलाई कसरी थाहा भयो? How did you know? अझै एकपटक how did you know?
How did you know? How did you know? उसले मलाई भन्यो।
ए, उसले भन्यो, त्यसो भए त he told me. He told me. He told me.
He told me. He told me. के तपाई अहिले व्यस्त हुनुहुन्छ?
Are you busy now? सोध्ने इंग्लिशमा। Are you busy now?
Are you busy now? Are you busy now? म व्यस्त छैन अरे।
व्यस्त हुनुहुन्न? त्यसो भए त I am not busy भन्न सकियो सजिलै। I am not busy. I am not busy.
I am not busy. I am not busy. के यो भारी छ?
Is this heavy? भनेर सोध्न सकिन्छ। Is this heavy?
Is this heavy? Is this heavy? अह, यो हलुका छ, बोक्न सजिलै छ।
मानौ हलुका छ। त्यसो हो भने no, it is light. No, it is light. लाइटको त दुईवटा अर्थ हुन सक्छ नि, तपाईलाई थाहा छ होला है, भन्नुहोस् त।
No, it is light. लाइटको अर्थ हलुका र प्रकाश दुवै हुने रहेछ। अहिले चाहिँ हामीले हलुकामा प्रयोग गरेका। No, it is light. यो त धेरै भारी छ।
It is very heavy. यो चाहिँ यदि भारी छ भने, भारी भएको खण्डमा चाहिँ it is very heavy.
It is very heavy. It is very heavy. Sir, यो टिकाउ छ, यो टिक्छ भनेर सोध्नु पर्यो।
हो, टिकाउ छ भनेर बुझ्नु साह्रै महत्त्वपूर्ण हुन्छ। इंग्लिशमा सोध्नलाई चाहिँ is it durable? Is it durable? यसरी नै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू सिकिरहनलाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला र यो भिडियोलाई अन्तिमसम्म पनि हेर्न नछुटाउनुहोला है।
Is it durable? Is it durable? ए, यो टिकाउ रहेछ।
Yes, it is durable. Durable, टिकाउ।
Yes, it is durable. Yes, it is durable. म त्यहाँ जान मिल्छ?
यो सोध्न त can I go there? Can I go there?
Can I go there? Can I go there? तिमी त्यहाँ जान मिल्दैन पो भन्नुभयो।
जान मिल्दैन भने you can't go there भन्ने। You can't go there.
You can't go there. You can't go there. के तिमी बौलाहा हौ?
रमाइलो वाक्य रहेछ। Are you crazy?
Are you crazy?
Are you crazy? Are you crazy? होइन नि, म बौला होइन, म पागल होइन।
म पागल होइन अथवा बौला होइन भन्न त I'm not crazy. I'm not crazy.
I am not crazy. I am not crazy. के ऊ पागल हो भनेर सोध्न चाहिँ नि sir?
Is he mad अथवा is he crazy? जुन भने पनि भो। Is he mad?
Is he mad? Is he mad? अलिकति पनि होइन।
रतिभर पनि होइन अथवा अलिकति पनि होइन भन्न not a bit. Not a bit.
Not a bit. Not a bit. के तिमी मसँग रिसाएको छौ?
के तिमी मसँग रिसाएको छौ सोध्न चाहिँ हामी के भन्छौँ भने Are you mad at me? Are you mad at me? यत्तिकै म्याड भन्दा पागल भन्ने अर्थ पनि लाग्छ, तर कसैसँग रिसाउनु म्याड एट समबडी, जस्तै म्याड एट मी मसँग रिसाएको, म्याड एट राम रामसँग रिसाएको, यसरी प्रयोग गर्दा चाहिँ रिसाएको अर्थ आउँछ। Mad at someone. Are you mad at me?
Are you mad at me? Are you mad at me? अँ, धेरै नै।
Yes, very.
Yes, very. Yes, very. म जाउँ त?
म जाउँ त सोध्न Shall I go? Shall I go?
Shall I go? Shall I go? अँ, तिमी जान सक्छौ भन्न चाहिँ नि sir.
Yes, you may भनेर उत्तर दिने।
Yes, you may. Yes, you may. के तपाईँ निश्चित हुनुहुन्छ?
Are you sure भनेर सोध्ने। Are you sure?
Are you sure? Are you sure? Sir, म पूर्ण रूपमा चाहिँ पक्का छैन।
म निश्चित छैन भन्न I am not sure, तर तपाईले भने जसरी म पूर्ण रूपमा पक्का छैन अथवा म पूर्ण रूपमा निश्चित छैन भन्न चाहिँ फुली शब्द थप्ने। I am not fully sure. I am not fully sure भनेपछि म पुरै चाहिँ पक्का छैन। I am not fully sure.
I am not fully sure. ए यसरी, I am not fully sure. तपाईको काम सिद्धियो? तपाईको काम भइसक्यो?
Are you done भनेर सोध्न सकिन्छ। Are you done?
Are you done? Are you done? मेरो काम पूरा भयो अथवा मैले गर्नुपर्ने गरिसके।
I am done भन्ने।
I am done. I am done. मेरो काम त अझै सकिएको छैन।
I am not done yet. I am not done yet.
I am not done yet. I am not done yet. के तिमी वास्ता गर्छौ?
Do you care? Do you care को चाहिँ अब दुईवटा हुन्छ है। के तिमी वास्ता गर्छौ अथवा के तिमी ख्याल गर्छौ अथवा ख्याल राख्छौ। केयर वास्ता गर्नु, ख्याल गर्नु। Do you care?
Do you care? Do you care?
म धेरै ख्याल गर्छु अथवा मलाई वास्ता छ।
ख्याल गर्नुको अर्थमा त I care a lot. I care a lot.
I care a lot. I care a lot. मलाई त वास्तै छैन।
अब वास्ताको अर्थमा I don't care. मलाई वास्ता छैन। I don't care.
I don't care. I don't care. को पहिले जानेछ?
Who will go first भनेर सोध्ने। Who will go first?
Who will go first? Who will go first? म पहिले जान्छु नि।
I'll go first. I'll go first.
I'll go first. I'll go first. होइन हौ, तपाईँ पहिले जानुस्।
You go first. तपाई पहिले जानुहोस् भन्न त you go first.
You go first. You go first. तपाईले त्यो सुन्नुभयो?
Did you hear that? भनेर सोध्ने हो। Did you hear that?
Did you hear that? Did you hear that? मलाई कसैले भनेन।
ए, तपाईलाई कसैले भनेनन्? त्यसो भए त nobody told me भन्न सकिन्छ यहाँ। Nobody told me मतलब मलाई कसैले भनेन। Nobody told me.
Nobody told me. Nobody told me. तिमीलाई कसरी थाहा भयो?
इंग्लिशमा सोद्धा how did you know? तिमीलाई कसरी थाहा भयो? How did you know? अझै एकपटक how did you know?
How did you know? How did you know? उसले मलाई भन्यो।
ए, उसले भन्यो, त्यसो भए त he told me. He told me. He told me.
He told me. He told me. के तपाई अहिले व्यस्त हुनुहुन्छ?
Are you busy now? सोध्ने इंग्लिशमा। Are you busy now?
Are you busy now? Are you busy now? म व्यस्त छैन अरे।
व्यस्त हुनुहुन्न? त्यसो भए त I am not busy भन्न सकियो सजिलै। I am not busy. I am not busy.
I am not busy. I am not busy. के यो भारी छ?
Is this heavy? भनेर सोध्न सकिन्छ। Is this heavy?
Is this heavy? Is this heavy? अह, यो हलुका छ, बोक्न सजिलै छ।
मानौ हलुका छ, त्यसो हो भने no, it is light. No, it is light. लाइटको त दुईवटा अर्थ हुन सक्छ नि, तपाईलाई थाहा छ होला है, भन्नुहोस् त।
No, it is light. लाइटको अर्थ हलुका र प्रकाश दुवै हुने रहेछ। अहिले चाहिँ हामीले हलुकामा प्रयोग गरेका। No, it is light. यो त धेरै भारी छ।
It is very heavy. यो चाहिँ यदि भारी छ भने, भारी भएको खण्डमा चाहिँ it is very heavy.
It is very heavy. It is very heavy. Sir, यो टिकाउ छ, यो टिक्छ भनेर सोध्नु पर्यो।
हो, टिकाउ छ भनेर बुझ्नु साह्रै महत्त्वपूर्ण हुन्छ। इंग्लिशमा सोध्नलाई चाहिँ Is it durable? Is it durable? यसरी नै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू सिकिरहनलाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला र यो भिडियोलाई अन्तिमसम्म पनि हेर्न नछुटाउनुहोला है।
Is it durable? Is it durable? ए, यो टिकाउ रहेछ।
Yes, it is durable. Durable, टिकाउ।
Yes, it is durable. Yes, it is durable. म त्यहाँ जान मिल्छ?
यो सोध्न त can I go there? Can I go there?
Can I go there? Can I go there? तिमी त्यहाँ जान मिल्दैन पो भन्नुभयो।
जान मिल्दैन भने you can't go there भन्ने। You can't go there.
You can't go there. You can't go there. के तिमी बौलाहा हौ?
रमाइलो वाक्य रहेछ। Are you crazy? Are you crazy?
Are you crazy? Are you crazy? होइन नि, म बौला होइन, म पागल होइन।
म पागल होइन अथवा भौला होइन भन्न त I'm not crazy. I'm not crazy.
I am not crazy. I am not crazy. के ऊ पागल हो भनेर सोध्न चाहिँ नि sir?
Is he mad अथवा is he crazy? जुन भने पनि भो। Is he mad?
Is he mad? Is he mad? अलिकति पनि होइन।
रतिभर पनि होइन अथवा अलिकति पनि होइन भन्न not a bit. Not a bit.
Not a bit. Not a bit. के तिमी मसँग रिसाएको छौ?
के तिमी मसँग रिसाएको छौ सोध्न चाहिँ हामी के भन्छौँ भने Are you mad at me? Are you mad at me? यत्तिकै म्याड भन्दा पागल भन्ने अर्थ पनि लाग्छ, तर कसैसँग रिसाउनु म्याड एट समबडी, जस्तै म्याड एट मी मसँग रिसाएको, म्याड एट राम रामसँग रिसाएको, यसरी प्रयोग गर्दा चाहिँ रिसाएको अर्थ आउँछ। Mad at someone. Are you mad at me?
Are you mad at me? Are you mad at me? अँ, धेरै नै।
Yes, very.
Yes, very. Yes, very. म जाउँ त?
म जाउँ त सोध्न shall I go? Shall I go?
Shall I go? Shall I go? अँ, तिमी जान सक्छौ भन्न चाहिँ नि sir.
Yes, you may भनेर उत्तर दिने।
Yes, you may. Yes, you may. के तपाईँ निश्चित हुनुहुन्छ?
Are you sure भनेर सोध्ने। Are you sure?
Are you sure? Are you sure? Sir, म पूर्ण रूपमा चाहिँ पक्का छैन।
म निश्चित छैन भन्न I am not sure, तर तपाईले भने जसरी म पूर्ण रूपमा पक्का छैन अथवा म पूर्ण रूपमा निश्चित छैन भन्न चाहिँ फुली शब्द थप्ने। I am not fully sure. I am not fully sure भनेपछि म पुरै चाहिँ पक्का छैन। I am not fully sure.
I am not fully sure. ए, यसरी I am not fully sure. तपाईको काम सिद्धियो? तपाईको काम भइसक्यो?
Are you done भनेर सोध्न सकिन्छ। Are you done?
Are you done? Are you done? मेरो काम पूरा भयो अथवा मैले गर्नुपर्ने गरिसके।
I am done भन्ने।
I am done. I am done. मेरो काम त अझै सकिएको छैन।
I am not done yet. I am not done yet.
I am not done yet. I am not done yet. के तिमी वास्ता गर्छौ?
Do you care? Do you care को चाहिँ अब दुईवटा हुन्छ है। के तिमी वास्ता गर्छौ अथवा के तिमी ख्याल गर्छौ अथवा ख्याल राख्छौ। केयर वास्ता गर्नु, ख्याल गर्नु। Do you care?
Do you care? Do you care? म धेरै ख्याल गर्छु अथवा मलाई वास्ता छ।
ख्याल गर्नुको अर्थमा त I care a lot. I care a lot.
I care a lot. I care a lot. मलाई त वास्तै छैन।
अब वास्ताको अर्थमा I don't care. मलाई वास्ता छैन। I don't care.
I don't care. I don't care. को पहिले जानेछ?
Who will go first भनेर सोध्ने। Who will go first?
Who will go first? Who will go first? म पहिले जान्छु नि।
I'll go first. I'll go first.
I'll go first. I'll go first. होइन हौ, तपाई पहिले जानुस्।
You go first. तपाई पहिले जानुहोस् भन्न त you go first.
You go first. You go first. तपाईले त्यो सुन्नुभयो?
Did you hear that? भनेर सोध्ने हो। Did you hear that?
Did you hear that? Did you hear that? मलाई कसैले भनेन।
ए तपाईलाई कसैले भनेनन्? त्यसो भए त nobody told me भन्न सकिन्छ यहाँ। Nobody told me मतलब मलाई कसैले भनेन। Nobody told me.
Nobody told me. Nobody told me. तिमीलाई कसरी थाहा भयो?
इंग्लिशमा सोद्धा how did you know? तिमीलाई कसरी थाहा भयो? How did you know? अझै एकपटक how did you know?
How did you know? How did you know? उसले मलाई भन्यो।
ए उसले भन्यो, त्यसो भए त he told me. He told me. He told me.
He told me. He told me. के तपाई अहिले व्यस्त हुनुहुन्छ?
Are you busy now? सोध्ने इंग्लिशमा। Are you busy now?
Are you busy now? Are you busy now? म व्यस्त छैन अरे।
व्यस्त हुनुहुन्न? त्यसो भए त I am not busy भन्न सकियो सजिलै। I am not busy. I am not busy.
I am not busy. I am not busy.
के यो भारी छ?
Is this heavy भनेर सोध्न सकिन्छ। Is this heavy?
Is this heavy? Is this heavy? अह, यो हलुका छ, बोक्न सजिलै छ।
मानौ हलुका छ। त्यसो हो भने no, it is light. No, it is light. लाइटको त दुईवटा अर्थ हुन सक्छ नि, तपाईलाई थाहा छ होला है, भन्नुहोस् त।
No, it is light. लाइटको अर्थ हलुका र प्रकाश दुवै हुने रहेछ। अहिले चाहिँ हामीले हलुकामा प्रयोग गरेका। No, it is light. यो त धेरै भारी छ।
It is very heavy. यो चाहिँ यदि भारी छ भने, भारी भएको खण्डमा चाहिँ it is very heavy.
It is very heavy. It is very heavy. Sir, यो टिकाउ छ, यो टिक्छ भनेर सोध्नु पर्यो।
हो, टिकाउ छ भनेर बुझ्नु साह्रै महत्त्वपूर्ण हुन्छ। इङ्ग्लिसमा सोध्नलाई चाहिँ is it durable? Is it durable? यसरी नै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू सिकिरहनलाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला र यो भिडियोलाई अन्तिमसम्म पनि हेर्न नछुटाउनुहोला है।
Is it durable? Is it durable? ए, यो टिकाउ रहेछ।
Yes, it is durable. Durable, टिकाउ।
Yes, it is durable. Yes, it is durable. म त्यहाँ जान मिल्छ?
यो सोध्न त can I go there? Can I go there?
Can I go there? Can I go there? तिमी त्यहाँ जान मिल्दैन पो भन्नुभयो।
जान मिल्दैन भने you can't go there भन्ने। You can't go there.
You can't go there. You can't go there. के तिमी बौलाहा हौ?
रमाइलो वाक्य रहेछ। Are you crazy? Are you crazy?
Are you crazy? Are you crazy? होइन नि, म बौला होइन, म पागल होइन।
म पागल होइन अथवा भौला होइन भन्न त I'm not crazy. I'm not crazy.
I am not crazy. I am not crazy. के ऊ पागल हो भनेर सोध्न चाहिँ नि sir?
Is he mad अथवा is he crazy? जुन भने पनि भो। Is he mad?
Is he mad? Is he mad? अलिकति पनि होइन।
रतिभर पनि होइन अथवा अलिकति पनि होइन भन्न not a bit. Not a bit.
Not a bit. Not a bit. के तिमी मसँग रिसाएको छौ?
के तिमी मसँग रिसाएको छौ सोध्न चाहिँ हामी के भन्छौँ भने are you mad at me? Are you mad at me? यत्तिकै म्याड भन्दा पागल भन्ने अर्थ पनि लाग्छ, तर कसैसँग रिसाउनु म्याड एट समबडी, जस्तै म्याड एट मी मसँग रिसाएको, म्याड एट राम रामसँग रिसाएको, यसरी प्रयोग गर्दा चाहिँ रिसाएको अर्थ आउँछ। Mad at someone. Are you mad at me?
Are you mad at me? Are you mad at me? अँ, धेरै नै।
Yes, very.
Yes, very. Yes, very.
म जाउँ त?
म जाउँ त सोध्न shall I go? Shall I go?
Shall I go? Shall I go? तिमी जान सक्छौ भन्न चाहिँ नि sir.
Yes, you may भनेर उत्तर दिने।
Yes, you may. Yes, you may. के तपाईँ निश्चित हुनुहुन्छ?
Are you sure भनेर सोध्ने। Are you sure?
Are you sure? Are you sure? Sir, म पूर्ण रूपमा चाहिँ पक्का छैन।
म निश्चित छैन भन्न I am not sure, तर तपाईले भने जसरी म पूर्ण रूपमा पक्का छैन अथवा म पूर्ण रूपमा निश्चित छैन भन्न चाहिँ फुली शब्द थप्ने। I am not fully sure. I am not fully sure भनेपछि म पुरै चाहिँ पक्का छैन। I am not fully sure.
I am not fully sure. यसरी I am not fully sure. तपाईको काम सिद्धियो? तपाईको काम भइसक्यो?
Are you done भनेर सोध्न सकिन्छ। Are you done?
Are you done? Are you done? मेरो काम पूरा भयो अथवा मैले गर्नुपर्ने गरिसके।
I am done भन्ने।
I am done. I am done. मेरो काम त अझै सकिएको छैन।
I am not done yet. I am not done yet.
I am not done yet. I am not done yet. के तिमी वास्ता गर्छौ?
Do you care? Do you care को चाहिँ अब दुईवटा हुन्छ है। के तिमी वास्ता गर्छौ अथवा के तिमी ख्याल गर्छौ अथवा ख्याल राख्छौ। Care वास्ता गर्नु, ख्याल गर्नु। Do you care?
Do you care? Do you care? म धेरै ख्याल गर्छु अथवा मलाई वास्ता छ।
ख्याल गर्नुको अर्थमा त I care a lot. I care a lot.
I care a lot. I care a lot. मलाई त वास्तै छैन।
अब वास्ताको अर्थमा I don't care. मलाई वास्ता छैन। I don't care.
I don't care. I don't care. को पहिले जानेछ?
Who will go first भनेर सोध्ने। Who will go first?
Who will go first? Who will go first? म पहिले जान्छु नि।
I'll go first. I'll go first.
I'll go first. I'll go first. होइन हौ, तपाईँ पहिले जानुस्।
You go first. तपाई पहिले जानुहोस् भन्न त you go first.
You go first. You go first. तपाईले त्यो सुन्नुभयो?
Did you hear that? भनेर सोध्ने हो। Did you hear that?
Did you hear that? Did you hear that? मलाई कसैले भनेन।
ए तपाईलाई कसैले भनेनन्? त्यसो भए त nobody told me भन्न सकिन्छ यहाँ। Nobody told me मतलब मलाई कसैले भनेन। Nobody told me.
Nobody told me. Nobody told me.
तिमीलाई कसरी थाहा भयो?
इंग्लिशमा सोद्धा how did you know? तिमीलाई कसरी थाहा भयो? How did you know? अझै एकपटक, how did you know?
How did you know? How did you know? उसले मलाई भन्यो।
ए, उसले भन्यो, त्यसो भए त he told me. He told me. He told me.
He told me. He told me. के तपाईँ अहिले व्यस्त हुनुहुन्छ?
Are you busy now? सोध्ने इंग्लिशमा। Are you busy now?
Are you busy now? Are you busy now? म व्यस्त छैन अरे।
व्यस्त हुनुहुन्न? त्यसो भए त I am not busy भन्न सकियो सजिलै। I am not busy. I am not busy.
I am not busy. I am not busy. के यो भारी छ?
Is this heavy? भनेर सोध्न सकिन्छ। Is this heavy?
Is this heavy? Is this heavy? अह, यो हलुका छ, बोक्न सजिलै छ।
मानौ हलुका छ, त्यसो हो भने no, it is light. No, it is light. लाइटको त दुईवटा अर्थ हुन सक्छ नि, तपाईलाई थाहा छ होला है, भन्नुहोस् त।
No, it is light. लाइटको अर्थ हलुका र प्रकाश दुवै हुने रहेछ। अहिले चाहिँ हामीले हलुकामा प्रयोग गरेका। No, it is light. यो त धेरै भारी छ।
It is very heavy. यो चाहिँ यदि भारी छ भने, भारी भएको खण्डमा चाहिँ it is very heavy.
It is very heavy. It is very heavy. Sir, यो टिकाउ छ, यो टिक्छ भनेर सोध्नु पर्यो।
हो, टिकाउ छ भनेर बुझ्नु साह्रै महत्त्वपूर्ण हुन्छ। इंग्लिशमा सोध्नलाई चाहिँ is it durable? Is it durable? यसरी नै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरू सिकिरहनलाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला र यो भिडियोलाई अन्तिमसम्म पनि हेर्न नछुटाउनुहोला है।
Is it durable? Is it durable? ए, यो टिकाउ रहेछ।
Yes, it is durable. Durable, टिकाउ।
Yes, it is durable. Yes, it is durable. म त्यहाँ जान मिल्छ?
यो सोध्न त can I go there? Can I go there?
Can I go there? Can I go there? तिमी त्यहाँ जान मिल्दैन पो भन्नुभयो।
जान मिल्दैन भने you can't go there भन्ने। You can't go there.
You can't go there. You can't go there. के तिमी बौलाहा हौ?
रमाइलो वाक्य रहेछ। Are you crazy? Are you crazy?
Are you crazy? Are you crazy? होइन नि, म बौला होइन, म पागल होइन।
म पागल होइन अथवा भौला होइन भन्न त I'm not crazy. I'm not crazy.
I am not crazy. I am not crazy. के ऊ पागल हो भनेर सोध्न चाहिँ नि sir?
Is he mad अथवा is he crazy? जुन भने पनि भो। Is he mad?
Is he mad? Is he mad? अलिकति पनि होइन।
रतिभर पनि होइन अथवा अलिकति पनि होइन भन्न not a bit. Not a bit.
Not a bit. Not a bit. के तिमी मसँग रिसाएको छौ?
के तिमी मसँग रिसाएको छौ सोध्न चाहिँ हामी के भन्छौँ भने are you mad at me? Are you mad at me? यत्तिकै म्याड भन्दा पागल भन्ने अर्थ पनि लाग्छ, तर कसैसँग रिसाउनु म्याड एट समबडी, जस्तै म्याड एट मी मसँग रिसाएको, म्याड एट राम रामसँग रिसाएको, यसरी प्रयोग गर्दा चाहिँ रिसाएको अर्थ आउँछ। Mad at someone. Are you mad at me?
Are you mad at me? Are you mad at me? अँ, धेरै नै।
Yes, very.
Yes, very. Yes, very. म जाउँ त?
म जाउँ त सोध्न shall I go? Shall I go?
Shall I go? Shall I go? अँ, तिमी जान सक्छौ भन्न चाहिँ नि sir.
Yes, you may भनेर उत्तर दिने।
Yes, you may. Yes, you may. के तपाईँ निश्चित हुनुहुन्छ?
Are you sure भनेर सोध्ने। Are you sure?
Are you sure? Are you sure? Sir, म पूर्ण रूपमा चाहिँ पक्का छैन।
म निश्चित छैन भन्न I am not sure, तर तपाईले भने जसरी म पूर्ण रूपमा पक्का छैन अथवा म पूर्ण रूपमा निश्चित छैन भन्न चाहिँ फुली शब्द थप्ने। I am not fully sure. I am not fully sure भनेपछि म पुरै चाहिँ पक्का छैन। I am not fully sure.
I am not fully sure. ए यसरी, I am not fully sure. तपाईको काम सिद्धियो? तपाईको काम भइसक्यो?
Are you done भनेर सोध्न सकिन्छ। Are you done?
Are you done? Are you done? मेरो काम पूरा भयो अथवा मैले गर्नुपर्ने गरिसके।
I am done भन्ने।
I am done. I am done. मेरो काम त अझै सकिएको छैन।
I am not done yet. I am not done yet.
I am not done yet. I am not done yet. के तिमी वास्ता गर्छौ?
Do you care? Do you care को चाहिँ अब दुईवटा हुन्छ है। के तिमी वास्ता गर्छौ अथवा के तिमी ख्याल गर्छौ अथवा ख्याल राख्छौ। केयर वास्ता गर्नु, ख्याल गर्नु। Do you care?
Do you care? Do you care? म धेरै ख्याल गर्छु अथवा मलाई वास्ता छ।
ख्याल गर्नुको अर्थमा त I care a lot. I care a lot.
I care a lot. I care a lot. मलाई त वास्तै छैन।
अब वास्ताको अर्थमा I don't care. मलाई वास्ता छैन। I don't care.
I don't care. I don't care. को पहिले जानेछ?
Who will go first भनेर सोध्ने। Who will go first?
Who will go first? Who will go first? म पहिले जान्छु नि।
I'll go first. I'll go first.
I'll go first. I'll go first. होइन हौ, तपाईँ पहिले जानुस्।
You go first. तपाई पहिले जानुहोस् भन्न त you go first.
You go first. You go first. तपाईले त्यो सुन्नुभयो?
Did you hear that? भनेर सोध्ने हो। Did you hear that?
Did you hear that? Did you hear that? मलाई कसैले भनेन।
ए, तपाईलाई कसैले भनेनन्? त्यसो भए त nobody told me भन्न सकिन्छ यहाँ। Nobody told me मतलब मलाई कसैले भनेन। Nobody told me.
Nobody told me. Nobody told me. तिमीलाई कसरी थाहा भयो?
इंग्लिशमा सोद्धा how did you know? तिमीलाई कसरी थाहा भयो? How did you know? अझै एकपटक how did you know?
How did you know? How did you know? उसले मलाई भन्यो।
ए, उसले भन्यो, त्यसो भए त he told me. He told me. He told me.
He told me. He told me.